ॐ नमः शिवाय।
श्रीमद्भगवद्गीता अध्याय १ श्लोक 17, 18 र 19। काश्यश्च परमेष्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः। द्रुपदो द्रौपद्याश्च सर्वश पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान्दध्मौ पृथक् पृथक्। शब्दार्थ। हे राजन, उत्तम धनुषवाला काशीराज र महारथी शिखण्डी तथा धृष्टद्युम्न एवं राजा विराट र अजेय सात्यकि, राजा द्रुपद र द्रौपदीका पाँचैजना पुत्रहरू तथा लामा लामा भुजाहरू भएका सुभद्राका पुत्र अभिमन्यु, यी सबै महारथीहरूले सबैतिरबाट आफ्ना आफ्ना शङ्ख बजाए। अब व्याख्या। यहाँ नाम लिइएका महावीरहरूको विषयमा अघिल्ला श्लोकहरूमा वर्णन गरिसकिएको छ। त्यसैले यस श्लोकमा केही छुटेका घटनाहरूको मात्र वर्णन गरिनेछ। शिखण्डी। महारथी शिखण्डी अत्यन्त शूरवीर योद्धा थिए। शिखण्डी पूर्वजन्ममा स्त्री काशीराजकी पुत्री अम्बा थिइन् र यस जन्ममा पनि शिखण्डी जन्म राजा द्रुपदको पुत्रीको रूपमा नै भएको थियो। पछि गएर शिखण्डीले स्थूलकर्ण नामक यक्षबाट पुरुषत्व प्राप्त गरेर पुरुष बनेका थिए। यी सबै रहस्यहरू पितामह भीष्मलाई ज्ञात भएकाले भीष्म शिखण्डीलाई स्त्री नै मान्दथे। यही कारणले भीष्म शिखण्डीमाथि प्रहार गर्दैनथिए। महाभारतको युद्धमा यही शिखण्डीलाई अगाडि राखेर अर्जुनले भीष्ममाथि बाण प्रहार गरी रथबाट तल खसालेका थिए। अभिमन्यु। अर्जुन र सुभद्राका पुत्र एवं भगवान श्रीकृष्णका भान्जा अभिमन्यु अत्यन्त शूरवीर योद्धा थिए। महाभारतको युद्धमा यिनले आचार्य द्रोणाचार्यद्वारा निर्माण गरिएको चक्रव्यूहको भेदन गरी आफ्नो पराक्रमले शत्रुपक्षका धेरै वीर योद्धाहरूको संहार गरेका थिए। अन्त्यमा कौरव सेनाका 6 जना महारथीहरूले घेरेर अन्यायपूर्वक तरिकाले अभिमन्युमाथि प्रहार गरेका थिए। दुशासनको पुत्रद्वारा शिरमा गदा प्रहार गर्दा यिनको मृत्यु भएको थियो। सञ्जयले शङ्खनादको वर्णन गर्दा कौरव सेनाका शूरवीरहरूको नाम लिँदा केवल पितामह भीष्मको मात्र नाम लिएका छन्। तर पाण्डव सेनाका शूरवीरहरूको नाम लिँदा भगवान श्रीकृष्ण, अर्जुन, भीम लगायतका 18 महावीरहरूको नाम लिएका छन्। यसबाट यो प्रतीत हुन्छ कि सञ्जयको मनमा अधर्मको पक्ष कौरव सेना प्रति कुनै आदर थिएन। यसैले सञ्जयले अधर्मको पक्षको अधिक वर्णन गर्नु उचित सम्झिएनन्। तर उनको मनमा धर्मको पक्ष पाण्डव सेनाप्रति आदरभाव भएकोले पाण्डव पक्षको अधिक वर्णन गर्न उचित सम्झिए र पाण्डव पक्षको वर्णन गर्दा सञ्जयलाई आनन्द पनि आइरहेको थियो। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत नभश्च पृथिवीं चैव तुमुलो व्यनुनादयन्। अर्थ, पाण्डव सेनाको उक्त शङ्खनादको भयंकर ध्वनिले आकाश र पृथ्वीलाई पनि गुन्जायमान गर्दै अन्यायपूर्वक राज्य हडप्नेवाला दुर्योधन लगायत कौरव सेनाको हृदय विदीर्ण गरिदियो। व्याख्या। पाण्डव सेनाले गरेको शङ्खनादको ध्वनि यति ठूलो र भयंकर भयो कि उक्त शङ्खनादको ध्वनिले पृथ्वी र आकाशको मध्यभाग गुन्जायमान भयो। उक्त ध्वनिले अन्यायपूर्वक राज्य हडप्नेवाला कौरवहरू र कौरव पक्षको सहायतामा खडा भएका अन्य राजाहरूको हृदय विदीर्ण गरिदियो। उक्त शङ्खध्वनिले कौरव सेनाको युद्धप्रतिको उत्साह र आत्मबललाई कमजोर बनाइदियो र कौरव सेनाको मनमा पाण्डव सेनाको भय उत्पन्न गराइदियो। यी घटनाहरू सञ्जयले धृतराष्ट्रलाई वर्णन गरिरहेका छन्। धृतराष्ट्रको सामुन्ने नै धृतराष्ट्रका पुत्रहरू र सहयोगीहरूको हृदय विदीर्ण गरिदियो भन्नु सभ्यतापूर्ण र युक्तिसंगत देखिँदैन। त्यसैले यहाँ सञ्जयले धार्तराष्ट्राणाम नभनेर तावकीनानाम तपाईंका पुत्रहरू र सहयोगीहरू भन्नु सभ्यतापूर्ण हुन्थ्यो।
तर यहाँ सञ्जयले धार्तराष्ट्राणाम शब्दको प्रयोग गरेर सत्य र न्यायको कुरा उठाएका छन्। यहाँ धार्तराष्ट्राणाम शब्दको तात्पर्य अन्यायपूर्वक राज्य हडप्ने भन्ने हो। पाण्डवहरूको राज्य र अन्यायपूर्वक कौरवहरूले हडपेको कारण कौरवहरूलाई धार्तराष्ट्राणाम सम्बोधन गर्नु युक्तिसंगत नै रहेको छ। अन्यायको पक्ष लिएको कारणले नै कौरव सेनाहरूको हृदय विदीर्ण गरिदियो। यो दृष्टिले पनि सञ्जयले गरेको यो सम्बोधन युक्तिसंगत छ। यहाँ प्रश्न उठ्न सक्छ कि कौरवहरूको 11 अक्षौहिणी सेनाले शङ्खनाद गर्दा पाण्डव सेनामा केही प्रभाव परेन, तर पाण्डव सेनाको 7 अक्षौहिणी सेनाले शङ्खनाद गर्दा त्यो ध्वनिले संख्याको हिसाबले अधिक रहेको कौरव सेनाको हृदय किन विदीर्ण भयो? यसको उत्तर भनेको जसको हृदयमा अधर्म, अन्याय र पाप छैन, जो धर्मपूर्वक आफ्नो कर्तव्यको पालन गर्दछन्, उनीहरूको हृदय मजबुत हुन्छ, उनीहरूको हृदयमा भय हुँदैन। न्याय र धर्मको पक्ष भएकाले उनीहरूमा उत्साह र वीरता हुन्छ। पाण्डवहरूले वनवासभन्दा पहिले पनि न्याय र धर्मपूर्वक राज्य गरेका थिए र वनवास र अज्ञातवास सकिएपछि पनि नियमअनुसार नै कौरवहरूसँग न्यायपूर्वक राज्य फिर्ता मागेका थिए। यही कारणले पाण्डवहरूको मनमा भय थिएन। यसको तात्पर्य भनेको पाण्डवहरू धर्मको पक्षमा थिए। यही कारण कौरवहरूको 11 अक्षौहिणी सेनाको शङ्खनादले पाण्डव सेनालाई कुनै प्रभाव पारेन। तर जो अधर्म, अन्याय र पाप गर्दछन् उनीहरूको हृदय कमजोर हुनु स्वाभाविक नै हो। अधर्मीहरूको मनमा निर्भयता र निशङ्कता हुन सक्दैन। उनीहरू आफैले गरेको अन्याय र पाप कर्मले उनीहरूको हृदयलाई निर्बल बनाइदिन्छ। अधर्मले नै अधर्मीलाई सखाप बनाउँछ। कौरवहरूले पाण्डवहरूलाई छल र अन्यायपूर्वक तरिकाले हत्या गर्न धेरै प्रयास गरेका थिए। कौरवहरूको कपटद्वारा पाण्डवहरूको राज्य खोसेका थिए। पाण्डवहरूलाई धेरै कष्ट दिएका थिए। यही अधर्म, अन्याय र पाप कर्म गरेको कारण कौरवहरूको हृदय कमजोर र निर्बल भएको थियो। यसको तात्पर्य यो हो कि कौरवहरू अधर्मको पक्षमा, यही कारणले पाण्डवहरूको सेना संख्यामा कम भए पनि पाण्डव सेनाको शङ्खनादले कौरव सेनाको हृदय विदीर्ण गरिदियो। यस प्रसङ्गबाट साधकहरूले यो शिक्षा लिनुपर्दछ कि आफ्नो शरीर, वाणी र मनले कहिले र कुनै पनि प्रकारको अधर्म र अन्यायको अवलम्बन गर्नु हुँदैन। अन्याय र अधर्मयुक्त आचरणले मनुष्यको हृदय कमजोर, निर्बल हुन्छ। उसको हृदयमा भय उत्पन्न हुन्छ। यसको उदाहरण लङ्कापति रावणलाई लिन सकिन्छ। रावणसँग पुरा त्रिलोक नै भयभीत हुन्थ्यो, तर माता सीताको हरण गर्न रावण भेष बदलेर गएको थियो र भयभीत भएर कसैले देख्छ कि भनेर यताउता हेर्दथ्यो। यसैले साधकहरूले कहिल्यै अधर्म र अन्याययुक्त आचरण गर्नु हुँदैन।